Welcome साथीहरू, के छ? ठिक छ। फोटोकेमिस्ट्रीको लास्ट लेक्चर, ठिक छ नि, इक्जाम क्वेसन डिस्कसन, ठिक छ नि, TU exam question discussion 2065 देखि लिएर 2081 सम्म लेटेस्ट, ठिक छ नि। ओके, अब हाम्रो क्वेसन डिस्कस हुन्छ, त्यसपछि च्याप्टर ऱ्यापअप कम्प्लिट हुन्छ नि, ठिक छ नि। ओके, सबैभन्दा पहिला म लेटेस्टदेखि ओल्ड क्वेसनमा जान्छु, ठिक छ नि। ओके, ठिक छ, यो पछि हेर्छु मैले। साथीहरू हेर्नु, जुन क्वेसनमा यसरी मार्क गरेको छु नि, यसरी यो क्वेसन भनेको फोटोकेमिस्ट्रीको हो र जुन क्वेसनमा मार्क गरेको छुइनँ त्यो चाहिँ के हो त, क्याटालाइसिस च्याप्टरको होइन। त्यही भएर हाम्रो च्याप्टर त फोटोकेमिस्ट्री हो। त्यही भएर साथीहरू जुन क्वेसनमा यस्तो मार्क गरेको छ नि त्यो क्वेसन म मात्र सोल्भ गर्छु, ठिक छ नि। र जुन त्यो बाँकी क्वेसन छ त्यो म अर्को च्याप्टरमा कभर गर्छु, ठिक छ नि। ओके, बुझिहाल्नु, ठिक छ, ठिक छ। क्याटालाइसिस ठिक छ, राइट यहाँबाट। ओके, एक्सप्लेन ब्रिफली फ्लुरोसेन्स र केमिल्युमिनिसेन्स न, सेकेन्ड लास्ट लेक्चरमा यो पुरै भइसकेको छ, ठिक छ नि। नोट सर्ट नोट्स पनि, मतलब यो सर्ट क्वेसन हो के, 4 मार्कको, ठिक छ नि। ओके, त यो दुईवटा क्वेसन भइसकेको छ, यो त मस्तै लेखेको छु नोटमा, ठिक छ नि, भइहाल्छ। What is mean by quantum energy? त्यही क्वान्टम एनर्जी, क्वान्टम एनर्जी भने के? What is meant by quantum energy? Energy of one photon, that is what quantum energy. Einstein energy भने के हुन्छ? Total energy absorbed by one mole of a substance न, total quantum absorbed by one mole of substance, that is what Einstein energy. त फोटोनमा के हुन्छ, क्वान्टम र फोटोनमाथि के हुन्छ, इनर्जी हुन्छ। वान मोल सब्सटान्स कति इनर्जी एब्जर्ब भयो न, कति फोटोनको इनर्जी एब्जर्ब भयो, त्यो चाहिँ के हो त, Einstein energy. The value of one Einstein हामी पढेछौँ, ठिक छ। State Einstein law of photochemical equivalence चाहिँ वान फोटोन वान केमिकल, यो भइसकेको छ न, ठिक छ। ओके, अब 278 question, the quantum yield is 2, ठिक छ। For the photolysis of HI, HI breakdown हुन्छ H2I2 मा, ठिक छ नि। By the light of wavelength, wavelength दिएको छ न, वेभलेन्थ दिएको छ, क्वान्टम यिल्ड दिएको छ, के भन्दैछ क्यालकुलेट गर्न? यसो साथीहरू यसरी हुन्छ के, यहाँ चाहिँ नि यसरी ब्रेक हुन्छ कि I2 plus H2 मा यसरी ब्रेक हुन्छ होइन। कति मोल जान्छ यो, कति मोल जान्छ होइन। आइडियल केसमा त यहाँ 2 हुन्छ हो कि, लेकिन 2 मोल यहाँ धेरै मोल हुन सक्छ, यो पनि धेरै हुन सक्छ हो कि नै हो त, ठिक छ। त calculate number of moles of this, कति मोल हुन्छ यो, that would be compose if joule of heat, कति इनर्जी एब्जर्ब गर्दैछ, 300 जुल इनर्जी एब्जर्ब गर्दैछ न। यो क्वेसनमा ठ्याक्कै तपाईँहरूलाई सोल्युसन देखाउँछु, ठिक छ। ओके, हेर्नु साथीहरू 278 को न्युमेरिकल छ, ठिक छ। तपाईँहरू यसको नोट पाउनुहुन्छ कि डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरू नोट्स डाउनलोड गरिहाल्नु, ठिक छ। क्वान्टम यिल्ड 2 छ हामीसँग, वेभलेन्थ दिएको छ यति नानोमिटर, त म यसलाई मिटरमा कन्भर्ट गरिहालेँ, ठिक छ नि। नानोमिटरमा मिटर जान्छ भने 10 to the power -9 ले मल्टिप्लाई हुन्छ, ठिक छ। इनर्जी एब्जर्ब कति दिएको छ, 300 जुल इनर्जी एब्जर्ब दिएको छ न, ठिक छ। रियाक्सन हाम्रो यो हो न, 2HI मतलब आइडियल केसमा HI gives H2 plus I2 दिँदैछ न, र यो कति मोल हुन्छ ती भनेको छ क्यालकुलेट गर्न, ठिक छ। ओके, ठिक छ। वेभलेन्थ दिएको छ त इनर्जी अफ वान फोटोन आइहाल्छ नि, मतलब यो वेभलेन्थको फोटोनको इनर्जी आइहाल्छ, छ नि हो। एचसी अपन ल्याम्डा, एचको भ्यालु यो हो प्ल्याङ्क्स कन्सट्यान्ट, सीको भ्यालु यति छ, ल्याम्डा भ्यालु यहाँबाट आयो न, ठिक छ। त क्यालकुलेट भएर कति आउँछ, यति आउँछ हाम्रो वान पर फोटोनको इनर्जी आयो, ठिक छ नि। ओके, ठिक छ, यो अहिले पछि काम लाग्छ हाम्रो, ठिक छ नि। ओके, त नम्बर अफ फोटोन कति छ, त टोटल इनर्जी एब्जर्ब कति इनर्जी एब्जर्ब गरेको छ यहाँ नि, 300 जुल एब्जर्ब गरेको छ, र पर फोटोन कति इनर्जी छ, यति छ। त टोटल इनर्जी एब्जर्ब पर फोटोनको कति इनर्जी एब्जर्ब छ त्यो क्यालकुलेट, त्योले डिभाइड गरेपछि के आउँछ, नम्बर अफ फोटोन आइहाल्छ नि यहाँ, ठिक छ नि। हाम्रो टार्गेट के हो, एन फाइन्ड गर्नु। एन कसरी निस्किन्छ त्यही गर्नको लागि यो हामी गर्दैछौँ कि यो हो। नम्बर अफ फोटोन यति आयो न, ठिक छ। नम्बर अफ फोटोन यति आयो, ठिक छ। ओके, अब थाहा छ 1 मोल यति नम्बर हुन्छ, यति पार्टिकल्स एभोगाड्रो नम्बर, त मोल्स अब कति मोलको फोटोन योमा यो नम्बरमा कति मोलको फोटोन छ न, number of photons, number of photons upon the Avogadro divide गरिदिन्छु भने मोलमा आइहाल्छ। मोल्स अफ फोटोन यति मोल छ, it means यति मोल छ, ठिक छ नि। ओके, अब साथीहरू हामीलाई क्वान्टम यिल्ड त दिएको छ, क्वान्टम यिल्ड 2 छ, ठिक छ। ओके, क्वान्टम यिल्डको फर्मुला के हुन्छ? नम्बर अफ मोल, यहाँ मोलको टर्ममा छ के, ठिक छ नि, यहाँ मोल्सको टर्ममा छ, मोल्सको टर्ममा पनि त्यो म फर्मुला लेखाएको छु तपाईँहरूलाई। Number of moles of reactant decompose, ठिक छ, upon the number of moles of photon absorb, ठिक छ नि। आयो नि त्यहाँ हाम्रो आयो नि यहाँ desired result, number of moles of reactant decompose भनेको यहाँ हो, यो फाइन्ड गर्न भनेको छ, ठिक छ। र number of moles of photon absorb त्यहाँ आयो नि, यहाँ यो भ्यालु यहाँ छ, ठिक छ। क्वान्टम यिल्ड 2 छ, दिएकै छ 2, ओके। त क्यालकुलेट गरेर number of moles of reactant decomposed यति आयो नि, 2 यो 2 इन्टु यो यति आयो नि, एन्सर हाम्रो आयो न, ठिक छ। ओके, त के भन्छ यो चाहिँ हाम्रो भयो न। ओके, ठिक छ, 78 भयो न, 78 भयो, ठिक छ नि, 78 भयो, 78 भयो। यो बेला क्वेसन डिस्टिङ्ग्विस बिट्विन डार्क त्यही थर्मल रियाक्सन र फोटोकेमिकल रियाक्सन गराइसकेको छु। What do understand by one einstein, त्यही भ्यालु अफ वान आइन्स्टाइन मतलब 1 मोल अफ सब्सटान्स कति फोटोन एब्जर्ब गर्छ नि, that is 1 einstein, okay, 1 einstein of energy. Okay, ठिक छ, यो त अर्कै अर्कै च्याप्टर भयो, ठिक छ। Sample of HI त्यही HI was irradiated by light of wavelength दिएको छ, ठिक छ नि, यति जुन इनर्जी एब्जर्ब गरेको छ, ठिक छ नि, र यति मोल दिएको छ न, मतलब के भन्दैछ क्यालकुलेट the quantum yield. यहाँ के भन्दैछ यहाँ मोल्स क्यालकुलेट गर्न भन्दैछ न, यहाँ क्वान्टम यिल्ड क्यालकुलेट गर्न भन्दैछ, हो कि नै हो। के दिएको छ मोल्स, हामीले यो क्वेसनमा मोल्स दिएको छ, ठिक छ नि, वेभलेन्थ अफ फोटोन दिएको छ, कति इनर्जी एब्जर्ब गर्छ पनि दिएको छ, र HI को HI, ठिक छ। ओके, हामी यो के भन्छ 76 को क्वेसन सोबाट म तपाईँहरूलाई देखाउँछु यहाँ, ठिक छ, 2076 न, 2076, ठिक छ, यहाँ हेर्नुहोस् त के छ, number of moles of HI दिएको छ, ठिक छ नि, वेभलेन्थ दिएको छ त मिटरमा कन्भर्ट भइरहेको छ, ठिक छ नि, इनर्जी एब्जर्ब दिएको छ यति, त यहाँबाट इनर्जी पर फोटोन आइहाल्छ, ठिक छ नि, र नम्बर अफ फोटोन आइहाल्छ नि, energy absorb upon energy per photon calculate भइहाल्छ, र नम्बर आयो भने त मोल आइहाल्छ, number of mole of photon upon the Avogadro multiply गर्छ भने आइहाल्छ, ए डिभाइड गर्छ आइहाल्छ मोल। अब साथीहरू नम्बर अफ मोल्स अफ HI यो दिएको हामीसँग, यहाँबाट number of moles of photon हो, त सोल्युसन आयो हाम्रो, ठिक छ। यो पनि सोल्भ भएको छ न, यो पनि क्वेसन सोल्भ भयो एकदम मस्त, ठिक छ साथीहरू। हो के भन्छ यो पनि क्वेसन न्युमेरिकल क्लास पनि सोल्भ भयो न, ठिक छ। ओके, अब यो क्वेसन के भन्छ क्याटालाइसिसको, क्याटालाइसिस त्यो पछि त्यो अर्को च्याप्टर डिस्कस गर्छु। ओके, अब साथीहरू हेर्नुहोस् त त्यो 2081 question, latest question. Okay, in the photochemical combination of H2 HI, ठिक छ नि, quantum yield of this much is obtained. हेर्नुहोस् साथीहरू, क्वान्टम यिल्ड दिएको छ के, वेभलेन्थ पनि दिएको छ, ठिक छ। ओके, मिटरमा छ वेभलेन्थ, ठिक छ नि। How many moles of HCl, okay, मतलब H2 plus Cl2 मिलेर के दिँदैछ, HCl दिँदैछ होइन, कति मोल दिन्छ कि यो, त्यो भन्दैछ कि यहाँ how many moles of HCl would be produced under this condition of if यति इनर्जी एब्जर्ब भएको छ, यति इनर्जी एब्जर्ब भएको छ न, इनर्जी एब्जर्ब भएको छ न, त त्यही क्वान्टम यिल्डबाट क्वान्टम यिल्ड दिएकै छ यहाँ, के छ यहाँ नम्बर अफ मोल अफ यो number of mole of HCl न, number of mole of quantum absorbed आइहाल्छ नि। यो के भन्छ यो फाइन्ड गर्नु छ, यो दिएकै छ, यो कसरी निकाल्ने त वेभलेन्थबाट वान फोटोन इनर्जी आउँछ र one photon energy divide गर्ने, यो इनर्जी एब्जर्बलाई वान फोटोन अफ इनर्जीले डिभाइड गर्ने, नम्बर अफ फोटोन आइहाल्छ, नम्बर अफ फोटोन आएपछि त number of mole of photon आइहाल्छ, क्वान्टम आइहाल्छ, हो किन यसरी आइहाल्छ न, मतलब गरिसकेको छु कि तपाईँको ट्राई गर्नु होला भइहाल्छ। एक्सप्लेन ब्रिफली फस्फोरेसेन्स र केमी इल्युमिनेसन, यस डिस्कस भइसकेको छ न, मतलब यो पुरै कम्प्लिट भइसकेको छ न, मसले भइसकेको छ नि, ठिक छ। ओके, अब अर्को क्वेसन। ओके, 75 को, ठिक छ। ट्रान्समिट भइसकेको छ ल्याम्बर्ट्स के भन्छ, ओहो ल्याम्बर्ट्स बियर्स लमा भइसकेको छ नि न, ट्रान्समिटेन्स ल्याम्बर्ट्स बियर्स लमा भइसकेको छ। एब्जर्भेन्स त्यहीँ त्यो चाहिँ मोडार यो पनि त्यहाँ भइसकेको छ, भइसकेको न, क्वान्टम पनि भइसकेको छ, ठिक छ, ओके। अर्कै च्याप्टरको, ठिक छ, अर्कै च्याप्टरको फ्लोरोसेन्स र फ्लोरोसेन्स विथ इक्जाम्पल्स सिमेटिक डायग्राम, ठिक छ साथीहरू। त्यहीँ अब सिमेटिक डायग्राम भनेको के, अब त्यही देखाउनु पऱ्यो नि, लाइट कहाँ छ, कुन केमिकल के भन्छ, केमिकलबाट के रिएक्टरबाट लाइट निस्किँदैछ, ठिक छ नि, त्यो चाहिँ त देखाइदिनु होला, ठिक छ नि। त्यति खासै त्यति इम्पोर्टेन्ट छैन यो, ठिक छ नि। सिमेटिक डायग्राम मतलब त्यो डिफ्रेन्स बिट्विन त देखाइ नै दिनुहुन्छ होइन। र जुन सिमेटिक डायग्रामको मेकानिजम के, मेकानिजम जस्तै एबी छ होइन, यसरी फोटोन एब्जर्ब हुन्छ नि, यो वाला डायग्राम कि देखाइदिनु तपाईँहरू, ठिक छ। 75मा, ठिक छ। एन्ड एक्वस सोल्युसन अफ यति कन्सन्ट्रेसन दिएको छ, पोटासियम परम्याङ्गनेटको कन्सन्ट्रेसन दिएको छ न, यति कन्सन्ट्रेसनमा 20% एब्जर्ब गर्दैछ फोटोन, ठिक छ नि। र लेन्थ कति छ यति, त्यो एब्जर्बिङ मिडियमको लेन्थ कति छ, थिकनेस कति छ, 1 सेन्टिमिटर न, ठिक छ, ओके। क्यालकुलेट्स it's concentration कति हुन्छ जब जतिखेर 80% एब्जर्ब गर्छ न। ठ्याक्कै यो क्वेसनको सोल्युसन म तपाईँहरूलाई अहिले देखाउँछु यहाँ, भइसक्यो न, यो त भइसक्यो, ठिक छ। साथीहरू यो जुन एरो देखाइदिएको छु नि यहाँ, जुन एरो बनाएको छु नि यहाँ हो, त पहिला यो डायग्राम, पहिला यो फिगर हो, त्यसपछि यो फिगर, त्यसपछि यो फिगर, अनि लास्टमा यो फिगर, ठिक छ नि। यसरी मुभ गर्ने हामी, ठिक छ, ओके। त 75 क्वेसन नुमेरिकल भयो त्यहीँ। त साथीहरू बियर ल्याम्बर्ट्स लबाट यो थाहा छ हामीलाई, एब्जर्बेन्स, मोलार एब्जर्टिभिटी कन्सट्यान्ट फर एउटा सब्सटेन्सको लागि कन्सट्यान्ट हुन्छ, यो भनेको पाथ लेन्थ हो, यो भनेको कन्सन्ट्रेसन अफ सोल्युसन भयो न, ठिक छ, ओके। हामीलाई यो पनि थाहा छ equal to minus log of 10 transmittance, र टी भनेको हुन्छ के intensity of transmitted light upon intensity of incident light, ठिक छ। यदि साथीहरू एक्स पर्सेन्ट एब्जर्ब गर्यो न सोल्युसन एक्स, यो जुन मिडियम छ एक्स पर्सेन्ट एब्जर्ब गरिदियो भने के कति ट्रान्समिट हुन्छ त 100 माइनस एक्स पर्सेन्ट ट्रान्समिट हुन्छ। त T equal to transmitted upon initial value transmitted, ठिक छ। अब साथीहरू हामीले कन्सन्ट्रेसन दिएको छ यति C1 concentration यति कन्सन्ट्रेसनमा यो त फिक्सै हुन्छ, ठिक छ। यति एब्जर्ब भएन त कति ट्रान्समिट भयो त 100 माइनस 20% T1 equal to 80 छ न। अब साथीहरू त यहाँ रेसियो पनि के छ, ट्रान्समिटेड अपन इन्सिडेन्ट, त के छ साथीहरू यो यसरी छ नि, मतलब 80% ट्रान्समिटेड, यति ट्रान्समिटेड अपन इनिसियल, इनिसियल भनेको 100 हो नि, र 80 भइरहेको छ ट्रान्समिट, मतलब पर्सेन्टेजमा चेन्ज गरिदिन्छु यसरी आउँछ हो कि नै। त 80 माइनस 100 कति हुन्छ यहाँ 0.80 हुन्छ हो कि नै, 0.80 हुन्छ, ठिक छ नि। करेक्सन गरिहालौँ नोटमा। त A1 equal to यो पनि थाहा छ हामीले यहाँबाट minus log of T1 transmit, यो ट्रान्समिटेन्स माइनस लग अफ 0.80, ठिक छ, यहाँ ठिक छ। यति आयो क्यालकुलेट गरेर, ठिक छ, ओके। अब मलाई यहाँ पनि यो के भन्छ, यो इक्वेसन ई पनि छ नि, ओके। अब ई क्यालकुलेट गर्छु यहाँ के, फोर ई एप्सिलन ती मोलार एब्जर्प्टिभिटी, ठिक छ, ओके। A1 थाहा छ हामीलाई, यहाँबाट थाहा छ, D1 थाहा छ, C1 थाहा छ, ई आएछ नि यहाँ, ई आयो नि यहाँ, ठिक छ, ई आयो नि, यो मोल हो, मोलार कन्सन्ट्रेसन टर्मको युनिट मोलारिटी, ठिक छ। यो 1 छ त माथि जान्छ भने मोल इन्भर्स सी इन्भर्स भयो, ठिक छ। अब साथीहरू यो सेकेन्ड केसमा पर्सेन्टेज एरर कति छ, 80% छ न, ट्रान्समिटर कति छ 20%, त कति हुन्छ ट्रान्समिटेन्स यहाँ 0.3, 20 बाई 100 त 0.20 हुन्छ। यस एब्जर्बेन्स अब यहाँबाट कति हुन्छ यहाँ T2 0.20 यति आयो, क्यालकुलेट गरेर यति आयो न। D2 त्यही D2 equal to D1 मतलब सेम मिडियम हो, ठिक छ, 1 सेन्टिमिटर छ। A2 equal to E epsilon D2 C2 न, त यो थाहा छ हामीलाई, ठिक छ नि, यो पनि थाहा छ, यो पनि थाहा छ। त C2 आइहाल्छ नि, C2 equal to A2 upon E upon D2, ठिक छ नि, यो युनिटलेस हो, ठिक छ, ठिक छ। अब यसको भ्यालु यति छ न, डीको भ्यालु 1 होइन सेन्टिमिटर, ठिक छ न, सेन्टिमिटर हो नि, ठिक छ। त डीको भ्यालु न यो सेन्टिमिटर छ नि, यहाँ सेन्टिमिटर, सेन्टिमिटर इन्भर्स, यहाँ सेन्टिमिटर छ, सेन्टिमिटर इन्भर्स, सेन्टिमिटर इन्भर्स मतलब के भयो 1 अपन सेन्टिमिटर, यो सेन्टिमिटर यहाँ माथि छ एउटा डीको, त क्यान्सल भइहाल्छ नि यो हो, त क्यान्सल भइहाल्यो मतलब क्यान्सल भयो, र यहाँ -1 त्यहाँ जान्छ माथि त प्लसमा जान्छ, त कन्सन्ट्रेसन आयो नि यति। मतलब जब सेकेन्ड केसमा जब 80% एब्जर्ब हुन्छ नि त्यतिखेर 80% एब्जर्ब हुनको लागि कन्सन्ट्रेसन यति हुनु पऱ्यो के, त्यो भन्दैछ क्या, बुझिहाल्नु भयो। मतलब 75 को न्युमेरिकल पनि भयो के, न्युमेरिकल 75 को न्युमेरिकल भयो न, ठिक छ। 75 को यो न्युमेरिकल भयो, ठिक छ। अब साथीहरू यो यति कन्सन्ट्रेसन यति एब्जर्ब हुँदैछ 10%, पाथ लेन्थ 1 छ, मतलब त्यहीँ यो मिडियमको यसरी पाथ लेन्थ 1 सेन्टिमिटर छ डी त, ठिक छ। कन्सन्ट्रेसन कति हुन्छ जब 80% 90% एब्जर्ब गर्छ सेम रेडिएसनमा, त्यहीँ यो के भन्छ 73 को 75 जस्तै छ, भइहाल्छ, बनाइहाल्नुहुन्छ तपाईँहरू, ठिक छ। ओके ठिक छ, यो छैन, यो क्वेसन होइन। What is quantum yield भइसकेको छ, condition for high quantum yield त्यहीँ, reason for high quantum yield condition त्यही हो। अब साथीहरू compare energy associated with the wavelength, wavelength दिएको छ फोटोनको, दुईवटा फोटोन छ, वेभलेन्थ दिएको छ, इनर्जी आइहाल्छ नि, यो वेभलेन्थ दिएको छ भने इनर्जी आइहाल्छ नि, आउँछ नि इनर्जी हो। हेर्नु साथीहरू, म तपाईँलाई यहाँ देखाएको छु कि वेभलेन्थ दिएको छ न्यानोमिटरमा, ठिक छ, न्यानोमिटरमा दिएको छ, ठिक छ। हामीलाई थाहा छ इनर्जीको formula with respect to wavelength hc upon lambda, ठिक छ नि, यति आयो, मतलब यति एक्सप्रेसन हुन्छ, यति फर्मुला हो, यो फर्मुला हो न, यति क्यालकुलेट गरेर यति आउँछ न, एचको भ्याल्यु राखेर र सीको भ्यालु राखेर यति आउँछ फर्मुला, मतलब भ्यालु आउँछ यति न, अपन यो के भन्छ वेभलेन्थको भ्यालु राखेपछि जुलमा हाम्रो एन्सर आउँछ न, मतलब सिम्पल छ, तपाईँहरू गरिहाल्नुहुन्छ, ठिक छ। 71 नम्बर न, 71 नम्बर भइसक्यो न, यो बेला 71 नम्बरको यो बेला भइसक्यो न। यो के भन्दैछ त क्वान्टम यिल्ड फर 2, ठिक छ, क्वान्टम यिल्ड दिएको छ, ठिक छ नि, वेभलेन्थ दिएको छ लाइटको, नम्बर अफ मोल्स भन्दैछ क्यालकुलेट गर्न न, एचआईको नम्बर अफ मोल्स भन्दैछ क्यालकुलेट गर्न, यति जुल इनर्जी एब्जर्ब गरेको छ। साथीहरू यो क्वेसन रिपिटेड क्वेसन हो, डिस्कस गरिसक्यो हामी, ठिक छ। यो त क्याटालाइसिस भएन। स्टेट ल्याम्बर्ट्स ल यहाँ ल हुन्छ कि, ठिक छ नि, यहाँ बियर्स ल हुनु पर्यो कि, state Lambert's and Beer's law हुनु पर्यो, ठिक छ, केही छैन। And define the molar extinction coefficient of an absorbing substance हो, त्यो बियर ल्याम्बर्ट्स लमा भइसकेको छ यो, होइन, तर नोट्समा हेर्नु होला, भइहाल्छ। What is photochemical reaction? Yes, already done. How does it differ from the difference between सोध्दैछ, भइसकेको छ, ठिक छ, भइसकेको छ भने यहाँ किन डिस्कस गर्नु पर्ने। Point out the difference between thermal, yes, त्यहीँ रिपिटेड क्वेसन, डिफरेन्स बिट्विन सोधिरहेको छ, ठिक छ, यो तपाईँको क्याटालाइसिसको, ठिक छ। डिराइभ ल्याम्बर्ट्स बियर्स ल, ठिक छ नि। What is एब्जर्बेन्स, यो एकदम definition, derivation, concept, limitation, application सब भइसकेको छ न। एब्जर्बेन्स पनि भइसकेको छ। ए इक्वल टु के छ, के छ त्यहाँ, एप्सिलन डिसी, ठिक छ। स्टेट बियर्स ल यस भइसकेको छ। What are absorbance and the molar absorbance coefficient, ठिक छ, भइसकेको छ न। यो पनि के एप्सिलन हो नि, एप्सिलन हो नि, ठिक छ। What mean by primary and secondary process, yes, complete भइसकेको छ न। साथीहरू यो जुन क्वेसनहरू छ नि सर्ट क्वेसन हो, मतलब 4 मार्क्सको के, तपाईँहरू गरिहाल्नुहुन्छ, ठिक छ, ठिक छ। यो त क्याटालाइसिसको ठिक छ। What are the difference between photochemical and के छ यहाँ then, okay, what यहाँ डिफ्रेन्स बिट्विन यहाँ थर्मल हुनुपर्ने क्या, त्यहाँ चाहिँ आर थर्मल हुनु चाहिँ छुटेको छ कि। What are the difference between photochemical and thermal reaction, ठिक छ, तपाईँहरू गरिहाल्नुहुन्छ होइन, यो डिस्कस भइसकेको छ। Okay, what do mean by primary and secondary process, दुईवटा प्रोसेस छ त यो पनि भइसकेको छ न। फर्स्ट प्रोसेसमा लाइट एब्जर्ब हुन्छ, ठिक छ, law of photochemical equivalence follow गर्छ। सेकेन्डरी प्रोसेसमा फोटो के भन्छ फोटो इक्विभ्यालेन्स फ्लो गर्दैन, किनकि मोलिकुल चाहिँ यहाँ चेन रियाक्सनमा जान सक्छ, त्यही भएर त यहाँ क्वान्टम यिल्ड योमा डिपेन्ड पर्छ सेकेन्डरी प्रोसेसमा। ओके, ट्रान्सपोर्ट नम्बर यस, यो त इलेक्ट्रोकेमिस्ट्री च्याप्टर हो, ठिक छ। State explain Einstein law photochemical equivalence भइसकेको छ नि, यो स्टार्क आइन्स्टाइन ल भइसकेको छ नि, हो, यो तपाईँ क्याटालाइसिसको, ठिक छ, क्याटालाइसिस यस। डिफाइन क्वान्टम यिल्ड, यो के हो, रेसियो हो न, नम्बर अफ रियाक्टन्टको टर्ममा या कि नम्बर अफ मोल्सको टर्ममा, ठिक छ। Reason of high and the low quantum yield भइसकेको छ नि, ओके। त्यही अब यहाँ फेरि छ अर्को स्टेट ल्याम्बर्ट्स बियर्स ल, यो पनि भइसकेको छ। Derive, okay, derive Lambert's Beer's equation, ठिक छ नि। यो साथीहरू यो पनि एकदम मस्तै भइसकेको छ न, डेरिभेसन भइसकेको छ नि। साथीहरू हाम्रो जुन लेटेस्ट सिलेबस छ नि 2073 को हो क्या, हाम्रो लेटेस्ट सिलेबस भनेको 2073 को हो कि नै। यो जुन क्वेसनहरू देखिराख्नु भएको छ नि, यो यो पास्ट क्वेसन हो के, हो कि होइन? त यो क्वेसनहरू मतलब आउन नि सक्छ, नआउन नि सक्छ, मतलब पास्टमा कस्तो कस्तो क्वेसन सोधेको छु नि हो, यो चाहिँ यहाँ देखाएको छु के। त्यही साथीहरू तपाईँहरू के मतलब यो यसको मतलब यो देखिरहेको छ कि क्वेसन इम्पोर्टेन्ट छ, मतलब सोध्न सक्छ के, प्रोभाबिलिटी छ। ठिक छ, ओके, ठिक छ। यो तपाईँको क्याटालिस्ट भयो। Stark Einstein law photochemical equivalence discuss भइसकेको छ न साथीहरू। त यसरी नोट हेर्दाखेरि त क्वेसन सबै सोल्भ हुन्छ नि, आसानीले सोल्भ हुन्छ के। Define photochemistry, point out some top difference with thermal and the photochemical reaction, यो फोटोकेमिस्ट्री डिस्कस गरिसकेको छ, ठिक छ नि। ती डिफ्रेन्स पनि भइसकेको छ। ओके, यो त क्याटालाइसिस भयो, ठिक छ नि। यो त इलेक्ट्रोकेमिस्ट्रीको क्याटालाइसिस भयो, ठिक छ, क्याटालाइसिस यस। हो साथीहरू, क्यालकुलेट the frequency, ठिक छ, and wavelength of light corresponding to the, मतलब यति इनर्जी छ क्या, इनर्जी हामीलाई दिएको छ न, एच म्यु बाई एच म्यु अब के हुन्छ यहाँ, सी बाई ल्याम्डा हुन्छ। त यो थाहा छ, दुइटा हामीलाई थाहा छ, यो आइहाल्छ नि, वेभलेन्थ आइहाल्छ नि। वेभलेन्थ आइहाल्यो भने के हुन्छ, C equal to F lambda हुन्छ। फ्रिक्वेन्सी आइहाल्छ नि, यो थाहा छ, यो थाहा छ, यो आइहाल्छ नि। हो, ठ्याक्कै साथीहरू 2076को क्वेसन म यहाँ तपाईँलाई देखाउँछु छ नि यहाँ न, यति यही नै हो नि, 53 क्यालोरी छ, 53 क्यालोरी छ दिएको। वेभलेन्थ भन्दैछ क्यालकुलेट गर्न र फ्रिक्वेन्सी भन्दैछ क्यालकुलेट गर्न न, त ठिक छ। हाम्रो फर्मुला यो हो, वेभलेन्थ आइहाल्छ, वेभलेन्थ आयो भने यो स्पिड अफ लाइटको फर्मुलाबाट आइहाल्छ नि फ्रिक्वेन्सी, हो त भइहाल्छ, तपाईँहरू गरिहाल्नुहुन्छ। ठिक छ, 2066को भएन। So your familiarity with fluorescence र फस्फोरेसेन्स, यो लाइटमा देखिँदैन, यो लाइटमा देखिन्छ न, यो लाइटमा र लाइट भए पनि नभए पनि देखिन्छ के, ठिक छ। तपाईँहरू यो डिस्कस भइसकेको छ यो। ओके, 2065को। ओके, ल्याम्बर्ट्स ल एन्ड the के भन्छ यहाँ, रिप्स कि बियर्स, यहाँ बियर्स हुन्छ के, प्रिन्टिङ मिस्टेक छ यहाँ। State Lambert's law and the Beer's law हुन्छ के, बियर्स ल, ठिक छ, गरिहाल्नुहुन्छ तपाईँहरू। Give the suggestion for the Beer's Lambert's law, ती suggestion assumption and explain the different symbols present in the equation. Okay, derivation गरिसकेको छु नि, त डेरिभेसनबाट त के हुन्छ, त्यो सिम्बलको नाम के हो त्यो त तपाईँहरू लेखिहाल्नुहुन्छ। हो, भइसकेको छ न, ठिक छ। यो चाहिँ यो के हो त, इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन हो, ठिक छ, केही छैन। लङ क्वेसन छ, हेर्नुहोस् यहाँ 10 मार्कको छ नि। अहिलेसम्म हामी जति गऱ्यौँ नि क्वेसन त्यो सब 4 मार्क्सको थियो के। यो च्याप्टर मतलब फोटोकेमिस्ट्रीबाट म्याक्सिमम् कति 2 मार्क्सको सोध्छ, त्यो के भन्छ दुईवटा क्वेसन सोध्छ कि त्यो सर्टमा। यो लङमा सोध्यो भने एउटा क्वेसन हुन्छ, ठिक छ नि। ओके, तपाईँहरू गरिहाल्नुहुन्छ। State and explain Einstein law of photochemical equivalence भइसकेको छ, ठिक छ। Calculate the energy in olive छ कि, ओलिभ प्रिन्टिङ मिस्टेक छ यहाँ, यहाँ जुल हुनुपर्ने, ठिक छ नि। जुल पर क्वान्टम, यहाँ पर हुनु के पर छ, पर हुनुपर्ने, per quantum in case of light, height and light with a wavelength, मतलब वेभलेन्थ दिएको छ हामीलाई भन्दैछ यो वेभलेन्थको आधारमा त्यो जुन क्वान्टमको जुन वेभलेन्थ छ नि यसको कति इनर्जी हुन्छ जुलमा न, तपाईँहरू गरिहाल्नुहुन्छ नि। H equal to E energy equal to H C by lambda, यो थाहा छ, यो आइहाल्छ नि सबै, इनर्जी आइहाल्छ नि, इनर्जी आइहाल्छ नि। हो, ठ्याक्कै तपाईँलाई म यहाँ देखाएको छु कि छ नि यहाँ लङ क्वेसनमा एचसी बाई ल्याम्डा यो नन छ, इनर्जी आइहाल्छ नि, क्यालकुलेट भएर आइहाल्छ नि, ठिक छ। त ठिक छ साथीहरू, त 2074 क्वेसन पनि मतलब अहिलेसम्मको जति क्वेसन सोधेको थियो नि एकदम मस्तले कम्प्लिट भएन, ठिक साथीहरू। अब तपाईँहरूलाई म नेक्स्ट च्याप्टरमा भेट्छु क्याटालाइसिसमा, ठिक छ नि।